हे सचिनन्दन गण प्रधान, छु मूर्ख पाऊँ त विवेक ज्ञान। जान्दिन पूजा तप भक्तिनाथ, न्यौराउँदैछु पदमा म माथ। 88 सहस्र शौनक मुनि त्यो नैमिषारण्यमा गर्थे कृति भक्ति ज्ञान पथको चर्चा मिली साथमा। आए तीर्थहरू डुलिकन त्यहीँ श्रीसुत कोही दिन, तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। पध्यारघादि गरी सुयोग रीतले राखेर सिंहासन, जोडी हात भने विनम्र स्वरमा आनन्द मानिकन। भक्ति ज्ञान बढी विशुद्ध मनमा वैराग्यको भावना, चाँडै प्राप्त हुने सबै तरहका कल्याणको कामना। त्याग्नन् धर्म सुकर्म घोर कलिमा प्राणी बनी दुर्जन, तिनको मुक्ति हुने उपाय सजिलो भन्नुहोस् विचारिकन। भक्ति प्राप्त हुने कृष्ण पदमा जुन युक्तिले लोकको तर्छन् वैष्णव धर्म पालन गरी जो भक्तिको स्रोत हो। सुन्छौ सोही कथा भनेर सबले बिन्ती गरेथे जब, लागे भन्न बुझाई सुत मुनिले आनन्द मान्दै तब। जसले जन्म र मृत्युको भय छिटै नासिन्छ संसारमा, जसले बढ्छ प्रवाह भक्ति रसको श्रीकृष्णको पाउमा। कालो सर्प समान घोर कलिमा प्राणीहरूको हित गर्ने श्रेष्ठ उपाय कष्ट नहुने जानेर राम्रोसित। थाल्नुभयो शुकदेवले शुभ कथा श्री भगवतको जब, श्रोता योग्य थिए परीक्षित स्वयं भूपाल ज्ञाता सब। आए देवहरू सुधा कलश नै बोकेर त्यही स्थानमा, राजालाई पिलाउन यही सुधा बाँचिरहुन् लोकमा। हामीलाई दिनोस् कथा मृत हुने श्री भगवतको अब, भन्नुभयो शुकदेवले सुरहरूलाई बुझाई तब। ठान्छौ बालक झैँ मिठो चिज दिई हे बाबु आओ भनी, गर्छौ काँच दिलिने किन कुरा यो भगवत झैँ मणि। यस्तो बात सुनेर देवगणले बुझ्दा भए चित्तमा, हो यो भगवत प्रधान कलिको दुर्भावना नास्नमा। सोधे शौनकले विनम्र स्वरमा श्रद्धा बढाइकन, भेटे ते सनकादिलाई कसरी देवेन्द्रले कुन क्षण। भन्नुभयो शुकदेवले अघि मुनि श्री व्यासले कोही दिन, आज्ञा भो अघि जुन कथा मकन त्यो एकान्त पारिकन। पहुँचेथे पहिले विशालपुरीमा सत्सङ्गको खातिर, भेटेथे उही नै ठुला ऋषि मुनि पाए त्यही आदर। राजा मोक्ष भए सुनेर विधिले सप्ताह श्रद्धा गरी, ब्रह्मालाई भयो अचम्म मनमा चर्चा सुनि बेसरी। सारा शास्त्र पुराण वेद जति छन् राखेर एकातिर, राखे तौलन श्रेष्ठ भगवत यो शङ्करार्थ अर्कोतिर। भारी भगवतै भयो सकलमा आश्चर्य माने अनि, जाने थिए विधिले कठोर कलिमा हो मुक्तिदाता भनी। पहिले यही सनत्कुमार मुनिले देवर्षिलाई भने, ज्ञानी नारदले प्रसन्न मनले श्रद्धा बढाई सुने। सोधे शौनकले उसै बखतमा शङ्का हुनाले गरी, पाए सुन्न कहाँ बसेर कसरी देवर्षिले कुन घडी। सक्दैनन् उनी बस्न स्थिर भई जुन श्रापको कारण, तिनले विज्ञ सनत्कुमार ऋषिको पाए कहाँ दर्शन। यस्तै प्रश्न सुनेर सुत मुनिले हाँसेर भन्नुभयो, यसको कारण भन्दछु सुन सबै अत्यन्त राम्रो छ यो। बद्रीमा सनकादिका सँग मिले देवर्षि कोही दिन, सोधे नारदलाई चार ऋषिले केही खिन्न जानिकन। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता, देख्छु दिन मलिन कान्ति मुखको इच्छा छ जाने कता। यो बिन्ती सनकादिको जब सुने देवर्षिले सादर, सारा तीर्थहरू डुले म अहिले काशी गया पुष्कर। श्रीरामेश्वर औ प्रयाग मथुरा गोदावरी सुन्दर, शान्ति प्राप्त भएस घोर कलिमा पापिष्ट नारी नर। शौच स्नान दया क्षमा कहीँ पनि देखिन्न भूलोकमा, आफ्नो धर्म त्यजी लिएर कुमति हिँड्छन् दुखी मार्गमा। पत्नीको हुकुम पतिकन पनि शिलादि अर्ती दिने, वैकल्यादि बिहे गरेर घरका कन्या त बेची लिने। ठुला आश्रम तीर्थ मन्दिर विशेष छन् म्लेच्छ पापीहरू, पुण्यक्षेत्र देव स्थान सबमा नाच्छन् ती वेश्या बरु। राजा भइकन अन्न वस्त्र खुसीले बेच्छन् बनिया बनी, बेच्छन् विप्र भएर वेद कलिका जान्ने म ठुलो भनी। बेची देह कमाउँछन् धन स्वयं नारी बनी पापिनी, जान्छन् चोर्न कुपुत्र दुर्मति लिई छोरा र छोरी पनि। यो चाला कलिमा प्रशस्त अहिले प्रत्यक्ष देखे अनि, थाले गर्न विचार हुन्छ कसरी कल्याण यिनको भनी। अहिले भेट भयो हजुरहरूको सौभाग्य जाग्यो अब, यसमा जे छ प्रधान कारण स्वयं जानुन् उनै केशव। यस्तैमा यमुना नदी तट विषय हुन्थ्यो जहाँ कीर्तन, जान्छु हेर्न भनी पुगे म त्यही नै आनन्द मानिकन। एउटी उत्तम षोडश शशि सुखी देखे बसेकी त्यहाँ, मुढो झैँ तर वृद्ध व्यक्ति उही नै पल्टेर भूमिमा। हेर्दै ती सुमुख सबैतिर घुमी रुन्थिन् बिलौना गरी। हजार नरनारीले घरिघरि सम्झाउँथे राम्ररी। त्यो शिक्षा सुनेर रोइरहने देखेर ती सुन्दरी, लाग्यो खुब अचम्म त्यो बखतमा केही खुल्दुलीले गरी। सोधौँ हेतु भनी गए मनअघि चाहिँ ती सुन्दरीको जब। लागिन् भन्न स्वयं नसोधिकन ती आफ्नो विपत्ति सब। साधु स्वागत गर्दछु हजुरको सानन्द बस्नु हवस्। मेरो चित्त बुझाई भ्रान्त मनको सन्ताप नासिदिनुहोस्। मेरो भाग्य ठुलो रहेछ र मिलो यो नाथको दर्शन। सोधे बात सुनेर ती सुमुखीको साह्रै रुने कारण। को हौ के हुन घोर कष्ट यसरी रोइरहेकी किन? को हुन् यी दुई व्यक्ति छन् वरिपरि मुर्दा सरीका भन। देख्छु दर्शक झैँ यहाँ थरी थरी नारीहरू छन् नर। मेरो प्रश्न सुनेर ती सुमुखीले भन्दी भइन् सादर। मै हुँ भक्ति मुनि यी पुत्र दुईटा वैराग्य औ ज्ञान हुन्। मेरै सेवन गर्दछन् नदीहरू स्त्री रूप प्रत्यक्ष छन्। जन्मी द्राविड देशमा अघि बसे केही काल कर्नाटक। बस्दा दक्षिण देशमा हुन गए वृद्ध उमेरकी म त। गुजरात देश बसेर झन् हुन गए अत्यन्त बुढी जब। यो वृन्दावनमा प्रवेश गर्दा भाग्यो बुढ्याई सब। छोरो हुन् दुई भक्ति ज्ञान अहिले बुढा भए यी किन? आमा छु तरुणी बुढा सुत भए के हेतु यो जान्दिन। उल्टो यो कसरी भयो भनी सबै शङ्का गरी सोध्दछन्। मैले उत्तर के दिने हृदयमा यो बातले पोल्छ झन्। यसको हेतु सबै बुझाउनु हवस् एक एक हे सज्जन। सारा कारण बुझ्न शक्ति नपुगी मैले परेको ऋण। भक्तिको सुनि बिन्ती देवर्षिले केही बेला सोचिकन आज्ञा गर्नुभयो प्रसन्न मनले शङ्का हटाइदिन। आएको कलिकाल जो छ अहिले हे भक्ति भूलोकमा। सारा धर्म भयो विनाश सहजै प्राणी गडे पापमा। शुद्धचार सुकर्म योग तपको गर्दैन कोही पालन। पापी व्यक्ति भए कुमार्गतिर नै लाग्ने र खोज्ने धन। सोही कारण सारा छैन अघि झैँ राम्रो कुनै वस्तुमा। पर्दैछन् त्यही हेतु सङ्कटहरू नाना थरी जीवमा। लागे भन्न कथा गई घर घरै श्री भगवतको सब। खोस्टा झैँ हुन घोर सारा कलिले खायो हरायो सब। पापी नास्तिक तीर्थमा बसिदिँदा जो सारा होसो गयो। सोही कारण स्नान दान महिमा निशेष भई नासियो। काम क्रोध र लोभ मोहहरूमा छन् गाडिएका जति।
थाले बस्न तपी बनेर बकुलो जस्ता कति हो कति। जो हो सत्फल पाइने तप गरी उद्धार आफ्नो हुने, त्यसको सार पनि रहेन कलीमा पापी अधर्मी बने। गर्दैनन् जनशास्त्र चिन्तन कुनै छु वेद जान्ने भनी, गर्छन् दम्भ र योगाको पथ पनि सारा हरायो अनि। ज्ञानी पण्डित विज्ञ मानिस पनि आसक्त स्त्रीमा भई, गर्छन् भोग सहर रात दिन नै कामाग्निमा पिल्सी। छैनन् वैष्णव विष्णु भक्त कलीमा पाइन खोजे पनि, गर्छन् ती व्यभिचार दुष्ट मतिले कर्तव्य यही हो भनी। चल्दा ये क्रम अन्धकार कलीमा विस्तार बढ्दै गयो, राम्रा कार्य र सारा वस्तु जति हो त्यो लोप जस्तै भयो। भक्ति ज्ञान विरागमा मन दिने छैनन् कुनै सज्जन, कसलाई दिनु दोष धर्म कलिको जानेर रोक्नु मन। त्याग्दामा तिमीलाई दुर्बल भयो हे भक्ति वैराग्य हो, अर्को कारण छैन यो विषयमा भक्ति बुझे सत्य हो। देवर्षिको सुनिसकिकन अरतित यस्तो, भक्ति चकित हुन गइन् सुनि भाव त्यसको। सोधिन् विनम्र भई नारदलाई फेरि, आज्ञा होस् अब मुने नगरेर देरी। जानेर घोर कलिको अपराधलाई, छाडिदिए नृपतिले किन दुष्टलाई। ती भक्तिको यति विनम्र सुनेर बात, बोले ती नारद मुनि अति हर्ष साथ। त्रेता र सत्य युग द्वापरमा पहिले, वर्षौँ गरुन तप र तीर्थ डुलुन् कर्मैले। त्यसको हुँदैन फल उत्तम प्राप्त कहिले, जो दिन्छ नाम जपी सत्फल त्यो कलिले। गर्ने कीर्तन विष्णुका भजनमा श्रद्धा र भक्ति हुने, तर्छन् केवल नामको जप गरी छन् मुक्ति भेटाउने। चारवटै युगमा प्रधान कलि नै मानिन्छ त्यही कारण, यो विश्वास लिई बसे हृदयमा जानी कलिको गुण। बिन्ती गरिन् मुने सुत दुवै पहिले सरीका हौन्, यसको केही भए उपाय सजिलो गर्नु हवस् यी उठुन्। यस्तो बात भनी प्रणाम खुसीले देवर्षिलाई गरिन्। के भन्छन् मुनिले भनी कर दुवै जोडेर निहुरिरहिन्।